लागि यो फेस्टिभल हो, दार्जिलिङ फेस्टको नामले गरेको छ। र हाम्रो 27 तारिक सेप्टेम्बर चाहिँ विश्व पर्यटन दिवस हो, वर्ल्ड टुरिज्म डे हो। त्यसले गर्दाखेरि त्यो दिन चाहिँ हाम्रो कन्क्लुडिङ हो र त्यसमा यो 8 दिनमा विविध कार्यक्रमहरू पनि छ। त्यसमा baby show, dog show, fashion show, cultural program, different कम्युनिटिजहरूको, साथसाथै लोकल ब्यान्डहरूको पनि यहाँनिर गरेका छौँ। साथसाथै जो पर्यटकहरू यहाँ आएर बसेका छन्, उनीहरूको लागि पनि हामीले टाइम दिएका छौँ। उहाँहरूले पनि यहाँ मनोरञ्जन गर्न सक्नुहुन्छ, उहाँहरूलाई एउटा प्लेटफर्म दिएका छौँ। र योपालि विशेष गरेर हामीले बाहिरबाट कुनै सेलिब्रिटिज या ब्यान्डहरू या कल्चरल ट्रुपहरू ल्याएनौँ। स्थानीय हाम्रो कलाकारहरूलाई नै हामीले यसमा प्रोत्साहन दिनका निम्ति उहाँलाई दिएका छौँ। 27 तारिकको आधा घन्टाको प्रोग्राम हामीले बेलुकी राखेका छौँ। अमित पललाई दिएको छौँ, त्यो उहाँ गेस्ट हो, गेस्ट आर्टिस्टको रूपमा। अरू सबै कार्यक्रम लोकल आर्टिस्टहरूबाट, लोकल कल्चरल ट्रुपबाट नै गरिन्छ। अनि अर्को कुरा म यहाँलाई बताउन चाहन्छु कि केही महिना अगाडि सुनदामा एउटा घटना घटेको थियो कि चितुवाले घरको मालिकलाई जो एट्याक गरेको थियो। तर एउटा जो कुकुर थियो, जो उहाँले एउटा टाइगर उसको नाम रहेछ, टाइगरले चितुवालाई खेदेको छ, बाघले चितुवालाई खेदेको छ। खेदेर उहाँको घरको सन्तानलाई बचाएको थियो। र त्यसै त त्यो कुकुर त्यस्तो राम्रो ब्रिडको पनि होइन, तर 2017को आन्दोलनमा चाहिँ त्यति बेला त्यो घरमा आएर बास मागेको रहेछ। सायद आन्दोलनले साह्रो पनि परेको थियो होला बिचरालाई। तर आज त्यो घरको मालिकहरूलाई बचायो र त्यो कुकुरलाई चाहिँ हामी ब्रेभरी अवार्ड दिँदैछौँ यही फेस्टमा। अनि अर्को धेरै रोचक कुरो चाहिँ के छ भन्दाखेरि 1951 सालमा लाइसेन्स लिएर ल्यान्ड रोभर चलाएको इङ्ल्यान्डका एक बासिन्दा विश्व भ्रमण गरे। उहाँ 26 तारिक लामाहट्टा आइपुग्दैछ र 27 तारिक हाम्रो कन्क्लुडिङ डेमा चाहिँ उहाँले आफ्नै ल्यान्ड रोभरमा चलाएर यहाँ दार्जिलिङमा आउँदैछ। उहाँको पनि एउटा स्पेसल एट्र्याक्सन छ। उहाँ 85 वर्षको हुनुहुन्छ उमेर र अहिलेसम्म उहाँ ल्यान्ड रोभरदेखि अर्को गाडी चलाएको पनि छैन, इङ्ल्यान्डमै बसे तापनि। र उहाँले त्यो गर्दा चाहिँ एउटा स्पेसल एट्र्याक्सन हुँदछ।
र यो जुन चाहिँ दार्जिलिङ फेस्ट छ, यो के अरे चौरस्तामा मात्रै कन्फाइन छ कि अरू टुरिस्ट
होइन, अहिले चाहिँ हामीले चौरस्तामा मात्रै कन्फाइन गरेका छौँ। र हुन त पोहोर साल पनि हामीले गरेको थियौँ फेस्टिभल, तर अब अहिले हामी जिटिएको चेयरम्यान अनित थापाज्यू, प्रिन्सिपल सेक्रेटरी र गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको माझमा बातचित भइरहेको छ कि यसलाई एउटा क्यालेन्डर इयरमा राख्ने र प्रत्येक वर्ष नै यसलाई एउटा टुरिज्म फेस्टिभलको हैसियतले राख्ने। अनि यसपालि हामीले दार्जिलिङमा गरिरहेका छौँ र हामीले एउटा विचार साँचेका छौँ कि अर्को पालि कि चाहिँ कालिम्पोङमा कि चाहिँ खरसाङमा यसरी जग्गा चेन्ज गरेर गर्ने भएको छौँ। र यसले यहाँको पर्यटन व्यवसायलाई अझै बढोत्तरी गर्छ भन्नेलाई हामीले आशा साँचेका छौँ।
आजदेखि भन्नु सकिन्छ दार्जिलिङमा दसैँ सुरु भयो?
फेस्टिभ मुड त सुरु भएको जस्तो देखिँदैछ। साँच्चै नै अघि आउँदाखेरि हामीलाई लाग्यो फुलपाती जस्तो लागेको थियो। फुलपाती आउनु त धेरै छ, तथापि आजदेखि दसैँ सुरु भइसकेको छ। हाम्रोमा सुख दुःखको पिरमार्का हुँदाहुँदै पनि यो अब उत्सवले गर्दाखेरि हामीले त्यो पिरमार्कालाई छातीभित्र राखेर भए पनि हाम्रो दार्जिलिङको गरिमालाई बचाइराख्नको निम्ति हामीले केही न गर्नुपर्छ र त्यो हामी गर्ने पहलमा छौँ।